सबै दाजुभाइ दिदीबहिनीहरूलाई एकदमै धैर्यता प्रकारले बस्ने, एकदमै सही प्रकारले बस्ने, मनोबल टुटाउनु हुँदैन। आफ्नो कर्तव्य निर्वाह गर्नको लागि, आफ्नो काम फत्ते गर्नुलाई विभिन्न प्रकारको अडचनहरू आउँछ, विभिन्न प्रकारको कष्ट हुरीहरू आउँछ, बतासहरू आउँछ। यो सबै हुरी बतास कष्टहरूलाई झेलेर जान सक्नुपर्छ र हामी आफ्नो कर्तव्यमा अगाडि बढेका छौँ। त्यो कर्तव्यलाई आज सफल पार्नको लागि हामी काम गरेका हुन्छौँ र जो पनि आज जति पनि मेरा गोर्खे सन्तानहरूलाई आफ्नो मनोबल यथावत राखेर काम गर्ने, यही नै म अपिल गर्न चाहन्छु। म त जातिको लागि आज सबै कुरो समर्पित गरिसकेका छु भनेपछि मैले गरेको कामहरूलाई, मैले गरेको विषयहरूलाई तपाईँले कुनै प्रकारको सङ्कुचित विचारधारामा नहेर्ने र म आफ्नो जाति र अस्मिताको निम्ति काम गरेका हुन्छु। यही शुभ सन्देश हजुरलाई दिन चाहेको। म माथिको विघ्न बाधा हुरी बतासहरू कष्ट पिरमार्ग जे पनि आउँछ, म सबै यो सबै कुराहरू हाँसी हाँसी नै यो चिजलाई ग्रहण गरेका हुन्छु र म जाति उन्मुक्तिको लागि काम गरेका हुन्छु, कसैको स्वार्थको निम्ति काम गरेको हुँदिनँ। म आफ्नो जातिलाई बचाएर जातिको भलो चाहन्छु र यही विषयहरूलाई लिएर नै हामी सबै मिलेर काम गर्नुपर्छ र सङ्गठनको निम्ति अझै तगडा भएर सबै मनोबल उत्साह राखेर काम गर्नुपर्छ। र समस्या भन्ने कुरा एकदमै तितो प्रकारको हुन्छ र समस्यालाई झेल्नको लागि शरीरले धेरै कष्ट पीर मार्ग सहनुपर्छ। त्यसले गर्दाखेरि अनि यो तितो अमिलो खर्रो चिज नै भोलिको दिनमा शरीरको लागि राम्रो भएर जान्छ। यही सबै कुरोहरूलाई तपाईँहरूले बुझेर एकदमै आफ्नो मनोबल नघटाइकन सङ्गठनको लागि प्रत्येक गाउँ घर बस्तीमा लागेर काम गर्ने। अवश्य तपाईँको दाजु आफ्नो सबै कुरोहरू एउटा लिगल विषयलाई ध्यानमा राखेर एकदमै सही प्रकारले तपाईँको अगाडि आउने कटिबद्ध राखेर नै काम गरेका छु। यही नै सबैलाई शुभ सन्देश छ आजको दिनमा। जो पनि आज हामीलाई प्यानिक बनाएर राजनीति खेल्ने कुतत्त्वहरूलाई हामीले एकदमै सङ्गठनिक ढाँचालाई दरिलो बनाएर काम गर्नु छ। यही नै जवाब हुन्छ। सबैलाई जय गोर्खा, जय गोर्खाल्यान्ड।